नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली कक्षामा। म तपाईहरूको नेपाली शिक्षिका रमा जैसी उपस्थित भइसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विषय नेपाली कक्षा 5 शीर्षक चमेराको कथा, विधा वातावरणीय कथा, पाठ 14 पढ्दैछौँ। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्छौँ। शीर्षक दुई शब्दले बनेको छ, चमेराको कथा। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले चमेरा देख्नुभएको छ होला। देख्नुभएको छैन भने यहाँनिर चित्रमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। चमेरा भनेको के हो त? चमेरा भनेको आहारा खोज्न राति उड्दै घुमफिर गर्ने, दिउँसो रुखका हाँगामा उदमण्ड परी झुन्डिएर बस्ने एक प्रकारको स्तनपायी तर पन्छी जस्तो जन्तुलाई हामी चमेरा भन्दछौँ। आज हामी यो वातावरणीय कथा पढ्दैछौँ। हजुरहरूले यो कथा एकचोटि शुद्धसँग उच्चारण गरेर पढ्ने प्रयास गर्नुहोला। यस पाठमा रहेका कठिन शब्दहरू आफ्नो कापीमा पनि टिप्नुहोला। पाठ अब यसरी सुरु हुन्छ। एक दिन बिहान एउटा जंगलको पूर्वतिरका डाँडामा घाम झुल्किन साथ दुई थरी फौजका बीचमा लडाईँ सुरु भयो। एक दिन चाहिँ जंगलमा दुई थरी फौजहरूको बीचमा लडाईँ सुरु हुन्छ। फौज शब्दको अर्थ हुन्छ जमात अथवा होल। डाँडाका मैदानमा लड्न तम तयार भएका ती दुई थरी फौजमध्ये एउटा फौज जंगली जनावरहरूको थियो र अर्को फौज त्यस जंगलमा बस्ने चराहरूको थियो। ती दुई थरी फौजहरूमध्ये एउटा फौज चाहिँ जंगली जनावरहरूको थियो, अर्को फौज चाहिँ त्यसै जंगलमा बस्ने चराहरूको थियो। जनावरहरूका फौजमा जम्मा भएका थरी थरीका पशुहरू चारखुट्टे थिए र तिनका दाँत पनि थिए। जनावरहरूका फौजमा जम्मा भएका थरी थरीका पशुहरूका चाहिँ चार खुट्टा थिए र तिनीहरूको दाँत पनि थियो। तिनका जिउमा खसरा रौँ या मसिना फुवा थिए। तिनीहरूको जिउमा चाहिँ खसरा रौँ या मसिना फुवाहरू पनि थिए। ती जनावरहरूमध्ये कुनैका सिङ थिए, कुनै मुडुला थिए। ती जनावरहरूमध्ये चाहिँ कसैको सिङ थियो, कसैको चाहिँ सिङ थिएन। तीमध्ये कसैका पुच्छर लामा र कसैका छोटा थिए। ती जनावरहरूमध्ये कसैका पुच्छर लामा थिए, कसैका छोटा थिए। यस फौजको अर्कोपट्टि शत्रु सेना थियो। यस फौजको चाहिँ अर्कोपट्टि शत्रु सेना थियो। शत्रु भनेको दुश्मन अथवा बैरी भन्ने बुझिन्छ। त्यस अर्को फौजमा बिहानको झुल्के घाममा टल्केका पखेटे पखेटा र रङ्गीन प्वाक अनि भुत्लाहरूको चमत्कार थियो। त्यहाँ चाहिँ अर्को फौजमा चाहिँ बिहानको झुल्के घाममा टल्केका पखेटे पखेटा भएका रङ्गीन प्वाक अनि भुत्लाहरूको चमत्कार थियो। यस पन्छी सेनामा दुई खुट्टे र दुई पखेटे थरी थरीका चराहरू जम्मा भएका थिए। ती पन्छी सेनाहरूमा चाहिँ दुईटा खुट्टा भएका र दुईटा पखेटा भएका थरी थरीका चराहरू जम्मा भएका थिए। ती चराहरू पखेटाले आकाशमा उड्न सक्थे। चराहरू चाहिँ पखेटाले आकाशमा उड्न सक्छन्। जनावरहरूको फौजका नायकी सिंहराज थिए र चराहरूको फौजका नायकी पन्छीराज चिल थिए। जनावरहरूको फौजका नायकी सिंहराज थिए, चराहरूको फौजका नायकी पन्छीराज चिल थिए। यहाँनिर नायकी शब्द आएको छ, यसको अर्थ हुन्छ नेता। घाम झुल्कन साथ लडाईँ मचिन आँट्यो। घाम झुल्कन साथ चाहिँ त्यहाँ लडाईँ सुरु भयो। यसैबीच जनावरका फौजमा एउटा पखेटावाल सानो जन्तु हत्तनपत्त पस्यो। यसैबीच चाहिँ जनावरहरूको फौजमा चाहिँ एउटा पखेटावाल सानो जन्तु हतार हतार गरेर पस्छ। जनावरहरूले त्यस अनौठो जन्तुमाथि शङ्का गरे उसलाई सोधे। जनावरहरूले चाहिँ त्यो अनौठो पन्छीलाई शङ्का गरेर सोध्छन्, त चरो त होइनस् भनेर प्रश्न गर्छन्। तेरा त पखेटा छन्, त को होस् भनेर फेरि प्रश्न गर्छन्। त्यस नयाँ सानो अनौठो जन्तुले पल्याक पुलुक हेरी जवाब दियो। त्यो सानो अनौठो जन्तुले चाहिँ यताउति पल्याक पुलुक हेरेर चाहिँ प्रश्नको उत्तर दिन्छ। मलाई चमेरो भन्दछन्, म साँच्चै नै तपाईँहरू जस्तै जनावर हुँ भनेर चाहिँ चमेराले जनावरहरूलाई भन्छ। मेरा जिउमा फुवाहरू छन्, मेरा चार खुट्टा छन् र दाँतहरू पनि छन्। चमेराले चाहिँ मेरो जिउमा पुवाहरू छन्, मेरा चारवटा खुट्टा छन्, मेरा दाँतहरू पनि छन् भनेर जनावरहरूलाई भन्छ। नपत्याए जाँचेर हेर्नुहोस्, नपत्याए चाहिँ हजुरहरूले जाँचेर हेर्न सक्नुहुन्छ भनेर भन्छ। त्यस अनौठो जन्तुले मुख बाएर आफ्ना दाँत देखायो। त्यो अनौठो जन्तुले चाहिँ मुखलाई आ गरेर आफ्ना दाँतहरू देखाउँछ। जनावरहरूको फौजका नायकले सिंहराजले त्यस चमेराका मुखभित्र चियाएर हेरे। जनावरहरूका फौजका नायक सिंहराजले चाहिँ चमेराका मुखभित्र निहालेर हेर्छन्। साँच्ची नै त्यस चमेराका दाँतहरू रहेछन्। साँच्चीकै त्यस चमेराको चाहिँ दाँतहरू रहेछन्। सिंहराजले माफी माग्दै चमेरालाई सोधे। सिंहले चाहिँ चमेरासँग माफी माग्दै सोध्छन्, चमेराजी हामीलाई माफ गर्नुहोस्, कि तपाईँ पनि हाम्रै फौजमा मिली लड्न आउनु भएको हो भनेर चाहिँ सिंहराजले चमेरालाई भन्छ। बाठो चमेरो साना दुब्ला चराभन्दा जनावरहरूकै जित लडाइँमा हुने ठानी त्यहाँ पसेको थियो। बाठो चमेरो चाहिँ ती साना दुब्ला चराहरूको जित नभएर जनावरहरूकै जित हुन्छ भन्ने ठानेर ऊ चाहिँ जनावरहरूको समूहमा पसेको हुन्छ। उसले खुब चिप्लो घसेर भन्यो। उसले चाहिँ खुब चिप्लो घसेर भन्छ, म ती मूर्ख चराहरूका पक्षमा छैन, म हामी जनावरहरूकै पक्षमा लड्छु। म चाहिँ ती मूर्ख चराहरूको पक्षमा छैन, म चाहिँ जनावरहरूकै पक्षमा लड्छु भनेर चमेराले भन्छ। चमेराको माझी औँला उसको जिउ र शरीर दुवै जोड्दा पनि बढी लामो देखिन्थ्यो। चमेराको चाहिँ माझी औँला अनि उसको जिउ र शरीर दुवै जोड्दा पनि बढी लामो देखिन्थ्यो। यहाँनिर जिउ शब्द आएको छ, यसको अर्थ हुन्छ शरीर। शिर शब्द आएको छ, यसको अर्थ हुन्छ टाउको अथवा माथ। बुढी औँला हुने ठाउँमा भने उसको जिउमा अङ्कुशी परेको बल्छी देखा पर्यो। यहाँनिर अङ्कुशी शब्द आएको छ, यसको अर्थ हुन्छ कुनै चिज तान्न प्रयोग गरिने टुप्पो घुसारिएको काँडा, फलामे औजार भन्ने बुझिन्छ। जति अनौठो भए पनि त्यो जनावर लडाइँमा काम लाग्ने नै ठहरियो। जति अनौठो भए पनि त्यो चमेरो चाहिँ लडाइँमा काम लाग्ने नै ठहरियो। विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै गर्छौँ। बाँकी रहेका केही अनुच्छेद अर्को कक्षामा फेरि हामी पढ्ने नै छौँ। आजलाई हामी यति नै गर्छौँ। हवस् त, नमस्कार।